पहिलाको गाउँको गाँसबासको अवस्था शीर्षक। पहिला भन्नाले 70 वर्ष अगाडि गाउँको बासमा तीन किसिमका बासहरू थिए। एउटा राम्रो किसिमको घरहरू बनाउँदा सालका खाम्बा, अग्राका खाम्बा ल्याएर गाड्ने र कति तले बनाउने, कस्तो बनाउने भन्ने सम्पन्न धनी मान्छेहरूले बनाउँथे। अनि अर्को खालको मध्यम परिवारले बाँस सास गाडेर बस्न हुने खालको, घाम पानी छेकिने खालको, छोराछोरी पालिने खालको त्यस्तो किसिमको बास बनाउँथे। अनि अर्का खालका मान्छेहरूले बस्ने बास बनाउन नसकेर ठुला बनी बनाउ भएका पहरामा बारेर मकैका डाँठले, त्यसपछि बाँस नियाला चित्राले बारेर पहरामा बस्ने बास बनाउँथे। यसरी तीन किसिमको बास हुँदा खाना पनि त्यस्तै तीन किसिमको थियो। राम्रो घर बास भएकाको खेत थियो, बारी थियो, बल बुद्धि सबै उनैसित थियो। मुखिया जिम्मेवार शासन गर्ने शासकहरू पनि उनैसित थिए। तिनको जिमी जग्गा सबै राम्रो, वस्तुभाउ राम्रो, खेतबारी राम्रो, उब्जाउ राम्रो भएर आफ्नो जीवन निर्वाह गर्न सजिलो थियो। त्यसपछि मध्यम खालका ती बाँसले बारेर निर्वाह गर्ने मान्छेहरूले खेतीपाती गर्ने, वस्तुभाउ पनि थोरै पाल्न सक्ने, बारी मात्रै हुने, खेत नहुने, पाखो जग्गामा खोरिया खनेर, कुटाले कोदालाले खनेर निर्वाह गर्नको लागि खानाको व्यवस्था गर्नलाई जौ, वा, फापर जस्ता चिजहरू छर्ने। तिनले खान नपुग्दा सिस्नो, खोले साग मिसाएर अनि थोरै पिठाको पलो राखेर खाने, तिनले पनि पेट नभरिएर गिठा भ्याकुर त्यस्तोहरू खाने थिए भने अर्का पहरामा बास गरेर खानेहरूको लागि उनको न खेत थियो न बारी थियो। तिनीहरूले बाछा पाडा मरेकाहरू लगेर धनी मान्छेले, सम्पन्न मान्छेले सुन्तलाका बुट्टामा, कागतीका बुट्टामा, अमिलाका बुट्टामा गाडेपछि सप्रन्छ भनेर गाड्थे। त्यही गाडेका पाडा बाछाहरू खनेर निकालेर हामीले छोराछोरी पाल्न नपाउने, यिनले लगेर सुन्तलाका बुट्टामा, मेवाका बुट्टा, सुन्तलाका बुट्टामा, अमिलाका बुट्टामा, कागतीका बुट्टामा गाड्ने भनेर रातिमा आएर चोरेर गाडेका ती सिनोहरू निकालेर लगेर आफ्ना जान छोराछोरी पाल्थे। उनका घरमा अन्नको व्यवस्था पनि नहुने, सागसब्जीको व्यवस्था पनि नहुने, खेतीपातीको व्यवस्था पनि नहुने हुँदा यस्तो दयनीय थियो। त्यस्तै खाएर पनि त्यो बेलामा अहिले जस्तो मल खादको व्यवस्था थिएन, केमिकलको व्यवस्था थिएन, रासायनिक कुराहरू थाहा थिएन। हावापानी धेरै राम्रो भएको हुनाले जसरी वनको पन्छी गिद्ध भन्ने एउटा पन्छी हुन्छ, त्यसले लासै मात्रै खाएर बाँच्थ्यो, अरू केही खाँदैन थियो। अग्लो अग्लो हिमालमा बस्ने, बुट्टामा बस्ने गरेर बाँच्थ्यो। त्यस्तै ती मान्छेहरूले पनि त्यस्ता कुहेका लास खाएर पनि बलिया बाङ्गा हुने अनि काम गर्न जाने। अनि कसैले अनि त्यसपछि बिरामी भएका गोरु भैँसी गाई पाडा छन् भने ल हामीले लान्छौँ, यो 2-4 दिनमा मर्छ अनि खाना हुन्छ भनेर अनि तिनी बिरामी भएका गाई भैँसी पाडा बाछा लगेर अनि त्यसपछि मरेपछि खाने, मारेर काटेर खाने, गाई काट्दैन्थे, पाडा भैँसी तिनीहरू काटेर खाने व्यवस्था थियो। त्यसरी तीन किसिमको व्यवस्था भएको बेलामा शिक्षाको स्तर भन्ने त खासै भारततर्फ गुरुकुलहरू थिए। गुरुकुलमा ठुला ठुला दसौँ हजार विद्यार्थीहरू पढ्ने, दसौँ हजारले पढाइ सञ्चालन गर्ने, त्यहाँ गएर पढ्न सक्ने नेपालीहरू पनि काशी बनारस गएर पढ्थे। त्यहाँबाट पढेर आएका गुरु पुरोहितहरूले मात्रै अलिअलि शिक्षाको स्तर थाहा पाउँथे, नत्र थाहा पाउँदैनथे। खानपान र बसको व्यवस्थामा साह्रै गाह्रो थियो।
त्यो बेलाको मान्छेहरूले खानै नपाउने, बस्नै नपाउने, काम गर्नै नपाउने, यसरी त्यो बेलाको खानपानको अवस्था साह्रै नै दयनीय र बासको अवस्था पनि दयनीय, मान्छेको अवस्था पनि साह्रै दयनीय। अनि जिम्वाल मुखियाहरूको व्यवस्था हुँदा उनीहरूकोमा अलिकति सम्पन्न थियो भने अरूलाई साह्रै दुखी र दया भएको हामीले देखेको भोगेको अवस्था हो।